यो दोस्रो चरणको कोशी प्रदेश खारेज आन्दोलन घोषणा कार्यक्रमको संयोजन गरिनुभएका मित्र, पहिचानको यस आन्दोलनलाई समर्थन गर्न र आफ्नो हातेमालो गर्न आउनुभएका विभिन्न पार्टीका नेता साथीहरू, यो आन्दोलनसँग सम्बद्ध सङ्घ संस्थाका नेता कार्यकर्ता साथीहरू र यहाँ उपस्थित पत्रकार लगायत सबै साथीहरूलाई सबभन्दा पहिले म हार्दिक अभिवादन गर्न चाहन्छु। समय थोरै छ, त्यस कारणले म छोटोमा बुँदागत रूपमा आफ्ना केही कुराहरू तपाईँ समक्ष राख्न चाहन्छु। संविधान घोषणा भएपछि पहिलो संविधान सभामा निकै माथापच्ची गर्न संविधान सभाभित्र बसेको अनुभवसहित मैले के बुझ्छु भने अहिलेको संविधानमा सबैभन्दा कम न्याय भएको कुनै समुदाय छ भने त्यो आदिवासी जनजाति हो। भन्न त हामीले संसदवादी पार्टीका नेताहरूले वा यो संविधान संसारको लगभग सबैभन्दा राम्रो संविधान हो भन्ने मान्छेहरूले नेपालका सबै समुदायको सबभन्दा राम्रा अधिकारहरू यसमा छन् भनेर उनीहरूले भन्ने गरेका छन्। तर मैले अध्ययन गरेसम्म र तपाईँहरू सबैले पनि सजिलै अध्ययन गर्न सक्ने कुरा के हो भने यो संविधानमा सबभन्दा बढी अलि तिखो भाषामा भन्ने हो भने अधिकारहरूमाथि बलात्कार भएको चाहिँ आदिवासी जनजातिकै हो। किनकि आदिवासी जनजातिहरूको मूल सरोकार के थियो? मूल सरोकार उनीहरूको आफ्नो परम्परागत भूमिमा उनीहरूलाई अल्पमतमा मात्रै होइन, उनीहरूलाई निकै तलको मतमा पारिएको समस्या एउटा मुख्य समस्या हो। त्यहाँबाट उनीहरूका आर्तनादहरू सुरु हुन्छन्, त्यहाँबाट उनीहरूका आक्रोशहरू सुरु हुन्छन्। र आदिवासी जनजाति आन्दोलनले, आदिवासी जनजाति समुदायले वा उत्पीडित राष्ट्रियताहरूले, म उहाँहरूको आदिवासी जनजातिहरूलाई उत्पीडित राष्ट्रको रूपमा सम्बोधन गर्न चाहन्छु कि उत्पीडित राष्ट्रहरूले खोजेको के र अहिले यो संविधानले बनाएको संहिता के? मैले केही समय अगाडिदेखि त्यस कारणले के भन्ने गरेको थिएँ भने पूर्वले सिँगे देशका उत्पीडितहरूलाई फेरि एउटा बाटो देखाइदिएको छ। यो कोशी नामाकरणको विरुद्धको आन्दोलनले तामसालिङ नेवारलाई पनि एउटा बाटो देखाइदिएको छ, थारुवान खसाललाई पनि यसले एउटा बाटो देखाइदिएको छ, तमुवान मगरातलाई पनि यसले बाटो देखाइदिएको छ र यसले मिथिला भोजपुरा उत्पीडित राष्ट्रलाई पनि यसले बाटो देखाएको छ। बाटो त यसले देखाएको छ, तर त्यो बाटोमा हिँड्न घोडाहरू कापिरहेका छन्। पूर्वले त एकजना आफ्नो दलिलो सहित आफूले छाती ठोकेर उसले भनेको छ कि म अगाडि बढेँ, तर अरू क्षेत्रहरूले त्यसरी नै साथ दिन सकिरहेका छैनन्। त्यसकारण यो समारोह मार्फत यो आन्दोलनले पनि अघि घोषणा गर्दा तपाईँले भनिसक्नु भएको छ र म पनि यही अपिल गर्न चाहन्छु कि यसलाई पूर्वको लिम्बुवान वा पूर्वको शेर्पा कोशी गाउँमा मात्रै सीमित नगरौँ, यसलाई देशव्यापी सङ्घीयताको बारेमा भएको जो षड्यन्त्र छ त्यसको विरुद्धको आन्दोलनमा केन्द्रित गरौँ। त्यहाँ जरुरी छ अब र बहस दुई ठाउँमा जरुरी छ भन्ने म तपाईँलाई सुझाव राख्न चाहन्छु। पहिलो छलफल कहाँ आवश्यकता छ भने नामाङ्कन परिवर्तनको आन्दोलनबाट हामी सुरु गऱ्यौँ, त्यो ठिक छ, झिल्का त जहाँबाट पनि बल्न सुरु हुन सक्छ, तर जबसम्म यो आन्दोलन सीमाङ्कन परिवर्तनको आन्दोलनमा अगाडि बढ्दैन तबसम्म हामीले खोजेको दिशामा यो देशलाई हामीले लान सक्दैनौँ। आज बागमती प्रदेश बनाइएको छ अथवा नेपालका छवटै प्रदेश, सातवटै प्रदेश, विशेषतः यो पूर्वको मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश र खसान उतातिरको सुदूरपश्चिम र ती प्रदेशहरूको निर्माणमा भएको सबभन्दा ठुलो षड्यन्त्र के हो? हाम्रो आन्दोलन त्यो षड्यन्त्रलाई चिर्नका निम्ति हुनुपर्दछ। सबभन्दा ठुलो षड्यन्त्र के हो भने त्यहाँका आदिवासी जनजातिको भाषा र जनसङ्ख्यालाई अल्पमतमा पार्ने यो संहिताको मोडेल हो। बागमती प्रदेश बनेको छ, तर बागमती प्रदेशमा नेवार र ताम्साली दुई मुख्य समूहहरू छन्, तर त्यो सीमाभित्र खस नेपाली भाषा बोल्नेहरूको बहुमत बनाइएको छ। अब कालान्तरमा के हुन्छ त भने तामाङले नेवारसँग बोल्न पर्यो भने तामाङ भाषामा बोलेर मिल्नेवाला छैन, खस नेपाली भाषामा बोल्नु पर्यो। नेवारले तामाङसँग बोल्नु पर्यो भने नेवारले तामाङ भाषा बुझ्नेवाला, नेवार भाषा बुझ्नेवाला छैन, त्यसकारणले नेवारले नेपाली भाषामा बोल्नु पर्यो। यसै पनि त्यो प्रदेशमा बहुसंख्यक भाषा त खस नेपाली बनाइएको छ। यसको परिणाम के हुने भयो भने बागमती प्रदेश यही सीमाङ्कनमा राखिराख्ने हो भने तामाङ भाषा पनि सिद्धिन्छ, नेवार भाषा पनि सिद्धिन्छ। अब हाम्रो मुद्दा कहाँ हो? मुद्दा अन्ततः सीमाङ्कनको मुद्दा हो। जबसम्म एउटै भाषा बोल्ने, एउटै संस्कृतिका, एउटै राष्ट्रियताका मान्छेहरूको बहुसंख्या हुने गरी सीमाङ्कन बनाइँदैन, तबसम्म नेपालमा उत्पीडित राष्ट्रियताको आन्दोलनले सही बाटो पक्रिन सक्दैन। त्यसमा म फेरि दोहोऱ्याउँछु, नामाङ्कन परिवर्तनको आन्दोलनबाट सुरु भयो, त्यसलाई सलाम छ, त्यो स्तुत्य छ, सिङ्गो देशले त्यसको साथ दिनुपर्छ, हामी सधैँभरि साथमा छौँ। तर यो आन्दोलनलाई जबसम्म हामी सीमाङ्कन परिवर्तनको आन्दोलनतिर विकसित गर्दैनौँ, त्यो बेलासम्म यो राज्यले संघीयताको विषयमा आदिवासी जनजातिमाथि गरेको मुख्य षड्यन्त्रलाई हामी चिर्न सक्दैनौँ, छुन पनि सक्दैनौँ। हाम्रो ध्यान यो आन्दोलनले त्यतातिर खिचोस् भन्ने म चाहन्छु। मैले तपाईँहरूका नाराहरू पढेँ, सुने, पढ्नु त पाएको छैन, सुने अघि घोषणा गर्दाखेरि ती नाराहरू कतिपय मूर्त छन्, कतिपय अमूर्त छन्। संविधान पुनर्लेखनको सवाल पनि त्यहाँ उठाइएको छ, त्यो ठिक छ, तर आदिवासी जनजातिको सरोकारको मुख्य कुरा किटान गर्नेतिर जानुपर्छ। त्यो किटान भनेको के हो भने सीमाङ्कनको मुद्दा हो, सीमाङ्कनकै मुद्दा हो। यो विषयमा तपाईँहरूको ध्यान जानेछ, आयोजक साथीहरूको ध्यान जानेछ भन्ने म ठान्दछु। दोस्रो कुरा, दोस्रो बहस हुनुपर्ने कुरा के छ भने, मेरो आफ्नो समयभित्र म तपाईँहरूलाई राख्छु कि कस्तो राजनैतिक व्यवस्थाले मात्रै आदिवासी जनजातिहरूको हक हितसँग समानता राख्दछ भन्ने बहस पनि अब सुरु हुनु जरुरी छ। किनकि आदिवासी जनजातिका चारवटा मूल विशेषताहरू छन्। पहिलो विशेषता छ, ऊ सामुदायिक जीवन चाहन्छ। तर आजको पुँजीवाद सामुदायिक जीवनलाई नभत्काइकन उसको धेरै सामान बिक्नेवाला छैन, त्यसकारण सामुदायिक जीवन भत्काउनु।